अन्जु पन्त फाउंडेशन है जो ऐसे दुखी गरीबों को एक राहत सी देती है, तो मैं उसमें अध्यक्ष हूँ। तो बच्चों को जो पढ़ना लिखना नहीं जानते हैं, घर परिवार से नहीं मिलता है, वो लोग को हम पढ़ाते हैं। तो मैं भी एक अपना गाया हुआ गानों के पैसों से थोड़ा बहुत करती हूँ, तो ऐसी है। तो यहाँ के बहुत चर्चित गाना जो 15 साल पहले एकदम से चर्चित था, 77। नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई। ये गाना आप लोगों ने सुना है? सुना है? हाँ। सुर्के थैली खै भन्न सुर्के थैली खै पटुकीमा सिउरेको सुर्के थैली खै, ये सुना है?
आपके हिंदी में कुछ फरमाइश है कि नहीं?
तुझसे नाराज नहीं।
हिंदी गाना आता है?
हिंदी में एक गाना मैं गाई हूँ, बंगाली भी मैंने गाया है, हिंदी में एक गाना गाई हूँ मैं, लता जी का ही है। तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरी मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। ये गाना मैंने की है तो करोड़ों लोगों ने इसको देखा है। यूट्यूब में आप सर्च कीजिएगा, कोई मिल सकता है तो। लेकिन आप लोगों ने जो कहा अभी अभी कि खाना ना हो भले ही, लेकिन थोड़े से शब्द बोली मीठा होना चाहिए, है ना, और व्यवहार में शुद्धपन होना चाहिए, है ना। तो इससे हम और साल आगे जी सकते हैं, है ना। तो मैं अभी ईश्वर को धन्यवाद कहती हूँ कि आप लोगों से मेरा मिलाप हुआ, है ना। जिन्होंने मिलाप किए इन भाइयों को भी बहुत बहुत धन्यवाद। आपको पता है ये खाना हमारे खिलाड़ी, राष्ट्र खिलाड़ियाँ जो है भाई बहन, वो लोग पकाते हैं, बहुत प्यार से पकाते हैं, और वो लोग ये खाना में अपना प्यार मिलाकर आपको देते हैं। तो कल तो हमने भी थोड़े बहुत बनाई थी खाना तो हमारा बहुत सब ढेर सारा सब प्यार है इसमें आप लोगों के लिए। तो आप लोग बेफिक्र रहिए और शांति से रहें, मेल मिलाप करके रहें, बच्चों को बड़ी अच्छी शिक्षाएं दें, क्योंकि दुख से इंसानों को ना एक सच्चा सा आशा मिलता है, आशा में जीवन होता है। तो ऐसे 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 आप जो लोग, आप लोग ऐसे दुख करके बैठे हैं ना, ऐसे दुख हमने भी बहुत साल पहले लिया था, जिया था। तो सभी दिन अंधेरी रात नहीं होती है, उजाला आता है, सुनौलो बिहानी आती है, है ना। उसमें बड़ी मीठी मीठी संदेश लाती है वो, उसमें जीवन होता है। तो इसलिए अभी आप लोग एकदम शांत होकर धैर्य साथ रहिए, एक अर्का में मेल मिलाप से प्रेम से रहिए। ऐसे दिनों में है ना, क्या झगड़ा करना है ना। तो अभी के लिए एकदम खुश हूँ मैं भी आप लोगों से मिलकर, आपके बच्चे, छोटे छोटे बच्चे। तो मैं ईश्वर से प्रार्थना भी करती हूँ कि आप लोगों को जल्दी से राहत मिल जाए, आप लोगों को जो मांग है जो मिल जाए। लेकिन खानों के लिए चिंता मत कीजिए, जैसे तैसे हो जाएगा। तो अभी मैंने आपको बताया ना, नेपाल में भी ऐसा चल रहा है, वर्ल्ड में, विश्व के सभी कोनों में ऐसे बहुत सी, और आप लोग तो धन्य कहिए कि बीमार नहीं है। अभी ये शरीर हमें सब सकुशल मिल रहा है ना, वो भी करोड़ों का मिल रहा है, है कि नहीं? तो वो तो हमें फ्री में मिल रहा है, अभी खाना भी मिल रहा है भाई, अभी गाना भी सुन लिया भाई।
अन्जुजी, यही अवस्थामा अब यहाँको अन्जु फाउन्डेसन मार्फत योभन्दा पहिला पनि प्राकृतिक प्रकोप हुँदाखेरि यहाँहरूले तराईका जिल्लामा विभिन्न देशका विभिन्न स्थानमा गएर यस्तै विभिन्न परिवारहरूलाई, बालबालिकाहरूलाई सहयोग गर्नुभयो।
हजुर
अहिले यो विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले अहिले विशेष गरी दैनिक ज्याला मजदुरी गरी खाने त्यो निम्न वर्गका व्यक्तिहरूलाई, परिवारलाई गाह्रो परिराखेको अवस्थामा अन्जु पन्त फाउन्डेसनले के गरिराखेको छ, केही जानकारी गराइदिनुहुन्छ कि?
हजुर, अन्जु पन्त फाउन्डेसनद्वारा नै हो अहिले यो खानाको जुन आयोजना छ। अहिले अब हजार लगभग 10.5 होइन हजार भनौँ न मान्छेहरूलाई चाहिँ नि खाना हिजोदेखि नै हामीले प्रोभाइड गरिरहेछौँ। अब अझ पनि हामीहरू अरू ठाउँमा के गर्न सकिन्छ त्यो पनि हामी विचार गर्दैछौँ। अब अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो त्यो योजना अलिकति रद्द भएको छ तराई भेगमा।
पर्सा पटेरुवामा 35वटा घर बनाउनु पर्ने कुराहरू छ। यस्तै बिचरा एकदम बगर बगरमा उहाँहरूको छत छैन, खाना छैन, लाउन छैन, बिचरा एकदम गाह्रो परिस्थितिमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको लागि घर बनाउनको लागि 35वटा घर बनाउनको लागि त्यो अभियानमा हामी हिँडिरहेका थियौँ। के गर्नु, फाउन्डेसनमा नि पैसा छैन, सबैसँग मागेर ल्याउनु पर्ने छ। आफ्नो गीत रेकर्ड गरेको पैसाहरू पनि हालिरहेको छु। यस्तो अवस्था छ हेर्नुहोस्। त्यस कारणले जहाँ जहाँ अहिलेको लागि भनेर निडी एकदमै मान्छे बचाउनु परेको छ। त्यस कारणले गर्दाखेरि शिक्षा होइन, शिक्षा स्वास्थ्य रहनुपर्ने लागि शिक्षा अनि प्लस खानाको लागि चाहिँ हामीले त्यसको लागि अभियान गरिरहेछौँ। अब अरू बाँकी हेर्दै जाउँ कतिसम्म सक्छौँ।
अहिले अब यहाँहरूले केही दिन अगाडिदेखि खाना उपलब्ध गरिराख्नु भएको छ, तपाईँ आफै पनि खाना पकाउनु भयो, हामीले त्यो भिडियो हेऱ्यौँ। र यो बाहेक अब कतिपय अवस्थामा कतिपय ठाउँमा चाहिँ अहिले पनि खाद्यान्नको अभाव भइराखेको छ होइन?
हजुर,
फाउन्डेसनले त्यो बाहेक चाहिँ खाद्यान्न पनि उपलब्ध गराउँछ,
खाद्यान्नहरू पनि उपलब्ध गराउँछ। अब हामी योजना छ।
योजना छ तपाईँहरूको?
हजुर
अनि यस्तो अवस्थामा चाहिँ अहिले स्थानीय सरकारले पनि स्थानीय त्यो वरिपरि गाउँ समाजका समुदायका नेता व्यापारी सबैलाई एनजिओ आइएनजिओहरूलाई चाहिँ अब यो अवस्थामा चाहिँ तपाईँहरू आउनुहोस्, आर्थिक सहयोग लिएर हाम्रो वडामा समन्वय गरेर गर्नुहोस्, सहायता गर्नुहोस् भनेर भनिराख्नु भएको छ। त्यसरी अनाउन्समेन्ट भइराखेको अवस्थामा चाहिँ सरकारको एकद्वार प्रणाली अन्तर्गत यहाँले पनि एउटा अन्जु पन्त फाउन्डेसनको तर्फबाट पब्लिकलाई अथवा तपाईँकै सर्कलका कलाकारहरूलाई यो यस्तो अवस्थामा सहयोग गर्नुहोस् भनेर यहाँले के अपिल गर्न चाहनुहुन्छ?
हजुर,
फलस्वरूप प्राप्त भएको सहयोगबाट तपाईँले यस्तै काम अझै गर्दै जानुहोस् यो अवस्थामा।
सहयोग हजुर यस्तो छ एकदम। यो त असल कुरा हो, सहयोग गर्नुपर्छ। जस्तो हामी अब अघि बिहान पनि वीर हस्पिटल लगायतका अरू अन्य ठाउँहरूमा पनि गयौँ। जस्तो अघि भर्खर पनि हामीले दाङतिर जान नपाएका जति पनि हाम्रा परिवारहरू हुन्छ, जस्तो उहाँहरू पनि हाम्रो आफ्नै परिवार हो, इन्डियनहरू हो, बिहारीहरू हो भनेर भन्नु पर्दैन, हाम्रो आफ्नै परिवार हो उहाँहरू पनि। र जति हाम्रो जति पनि विश्वको जुनै कुनामा भए पनि हाम्रो आफ्नै एउटै परिवार हो हामीहरू। किन हाँस्छौँ एउटै, रुन्छौँ एउटै, खान्छौँ उस्तै होइन, सुत्छौँ निन्द्रा लाग्छ, भोक लाग्छ, प्यास लाग्छ, हामीलाई जिउन मन लाग्छ, हाँस्न मन लाग्छ होइन, खुसी हुन मन लाग्छ। काट्दा रगत उयो हो भनेदेखि कसरी फरक हुन्छ? कुनै पनि फरक छैन। त्यस कारणले जतिले एउटा सिन्का मात्रै दिनुहुन्छ नि धन्यवाद भनिदिनुहोस्। राहत लिनेहरूमा पनि कतिवटाको हामीले कम्प्लेनहरू सुन्यौँ, यो भएन त्यो भएन ऊ भएन, त्यस्तो होइन। दुःख गरेर बिचराहरू सबैजना धेरैजना हुनुहुन्छ जसले बिचरा हातमा हात मिलाएर ठाउँ ठाउँमा हेल्पहरू गरिरहनु भएको छ। ती हातहरूलाई सलाम छ, एकदमै धन्यवाद भन्छु म त। र मलाई प्रायः जस्तो धेरै जस्तो ठाउँमा याद गर्दाखेरि गाली गलोचहरू धेरै आइरहेको हुन्छ, तर म ती आत्माहरूलाई, ती व्यक्तिहरूलाई पनि म धन्यवाद दिन्छु कि मलाई गाली गर्दाखेरि उहाँहरूलाई शान्ति मिल्छ भने धन्यवाद। मलाई गाली गर्दाखेरि उहाँहरूलाई शान्ति मिल्दाखेरि एकछिन खुसी मिल्यो नि त, त्यसको लागि पनि धन्यवाद। त्यस कारणले जति मिल्छ जे मिल्छ त्यसमा धन्यवादी हुनुहोस्, कम्प्लेन नगरिदिनुहोस्। किन अरू पनि ओतप्रोत होस् न, दिनको लागि प्रेरणा जागोस् न, त्यस्तो होस् क्या, त्यही भन्न चाहन्छु। र गरिरहनु भएको छ धेरै ठाउँमा धेरै मानिसहरूले गरिरहनु भएको छ।
यहाँको फाउन्डेसनको तर्फबाट आगामी दिनमा यस्तै विपन्न परिवारको सहयोगको लागि यहाँले अपिल गर्न चाहनुहुन्छ? अहिले देश विदेशमा जति अब अहिले अन्तर्वार्ता हेरिराख्नु भएको छ,
एकदम एकदम एकदमै अपिल गर्न चाहन्छु। मैले यो त बारम्बार भनि नै रहेको छु, हामीले यो अभियान पनि लिएर हिँडिरहेको थियौँ। अस्ति युएसएमा नि धेरै हातहरूले मलाई सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै आभारी छु। युएसमा बस्नुहुने हाम्रा सबै परिवारहरूको लागि म धन्यवादी छु। मेरो आफ्नो व्यक्तिगत आफ्नो सोको लागि भन्दा पनि अन्जु पन्त फाउन्डेसनद्वारा त्यो 35 घरको लागि चाहिँ नि धेरै म धाएँ, धेरै ठाउँमा म रोएँ, धेरै ठाउँमा म कराएँ, धेरै ठाउँमा म गएँ। त्यो बेलामा मलाई धेरै हातहरूले मलाई सहायता गर्नुभयो। त्यहाँनिर हाम्रो चेली भनेर बिचरा धेरै माया गरिदिनु भयो र केही रकमहरू जुटाएर पनि दिनुभएको छ उहाँहरूले। त्यस्तै गरेर अब धेरै करोडौँको कुरा छ यहाँ त, त्यस कारणले गर्दाखेरि पैसा पुगिरहेको छैन। अब 4 करोड जस्तोको लागत, 3.5-4 करोडको लागत छ।
कति पुगिरहेको छैन?
अब अहिले झन् मटेरियल्स अब झन् बढ्छ, झन् झन् बढ्दो हुन्छ, त्यसले गर्दा एकदमै गाह्रो छ।
वर्ष अवश्य
अब अहिले फेरि यो खाना नपाएको जति पनि हुनुहुन्छ उहाँहरूलाई आत्मा बचाइदिनु, शरीर बचाइदिनु पर्ने छ, जीवन दिनुपर्ने कुराहरू छ। अब त्यहाँनिर त्यो घर बनाउनेलाई हेरेर पनि कसरी सकिन्छ, त्यस कारणले निक्लेको छु। फेरि लकडाउन छ,
घर भन्दा नि मान्छे बचाउन आवश्यक पर्यो।
मान्छे बचाउनु आवश्यक पऱ्यो नि त यहाँ फेरि। अब मान्छेसँग इन्टरेक्सन नजिक नजानुहोस् भन्नुहुन्छ, अब के गर्नु, कोरोनाले मर्नुभन्दा भोकले मर्नु यहाँ गाह्रो भइसक्यो, त्यही कारणले नहिँडेर साध्य भयो त। यो नाटक देखाउनलाई हिँड्यो होला, यो दुनियाँ गर्नलाई हिँड्यो होला भन्ने कुराहरू आउला, तर त्यसले के गर्ने, हातमा हात धरेर बसिरहनु।
त्यही
अब चामल फेरि अस्ति अस्ति हामीले कति ठाउँमा चामल पनि वितरण गऱ्यौँ, चामल, दाल, चिनी लगायतका आलुहरू होइन, यो जति पनि छ सामग्रीहरू हामीले वितरण गऱ्यौँ।
त
25-30 केजीको बोराहरू नै हामीले दियौँ, कति ठाउँमा दियौँ। तर कतिवटा ठाउँमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि डबल डबल राहत लिएर अनि एउटै घरमा धेरै धेरै राहतहरू हुन थाल्यो, त्यो चिटिङ हुन थाल्यो। प्लस बेच्न लाने अनि त्यसको फेरि अब रक्सी खाइदिने यस्ता केस पनि सबैलाई त भन्नु मिल्दैन, तर कैयौँको देख्यो पनि त्यस्तो। त्यही कारणले पकाउँदा पकाउँदै खानाहरू बरु दिने अभियान हुन थाल्यो क्या, यस्तो भएको हो। त्यही कारणले गर्दाखेरि अभियानको लागि
यो चाहिँ अलि बढी प्रभावकारी भएको हो खाना बाँड्ने
प्रभावकारी त हो, तर दुःख त कस्तो छ नि हेर्नु न, पकाउनेहरूलाई कति दुःख, बिहान 5 बजी 4 बजीदेखि उठ्दै बिचरा पकाएर गर्नुपर्छ, कति दुःख। अब हाम्रो तुलसी भाइहरू जो हुनुहुन्छ, आब्राम भाइहरू, उहाँहरूले यति धेरै चाहिँ नि यसमा सहायता गरिदिनु भएको छ, उहाँहरू अहिले खटिरहनु भएको छ, यहीँ हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको त्यो हृदयभरिको मायाले गर्नुभएको कुराहरू अन्य ठाउँहरूमा कतिले गरिरहनु भएको छ यस्तै होइन, तर उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ। र यो अभियानमा प्लिज सबैजना सहायता गरिदिनुहोस्।
यो महामारीको अवस्थामा चाहिँ चर्चले पनि एकदम फास्ट रेस्पोन्स गरिराखेको छ होइन। हामीले देख्यौँ काठमाडौँका विभिन्न स्थानहरूमा पहिला पनि गरिराखेको छ।
मण्डलीहरूले पनि एकदम गरिरहनु भएको छ हो।
फाउन्डेसनको तर्फबाट चर्चलाई पनि यहाँले अपिल गर्न चाहनुहुन्छ, आउनुहोस् फाउन्डेसनसँग मिलेर अन्जु पन्त फाउन्डेसन मार्फत हामी यो काम गर्न चाहन्छौँ भनेर भन्नुहुन्छ, अपिल गरिदिनुहोस् न।
प्लिज म मण्डलीलाई नै भन्न चाहन्छु र किनकि त्यहाँ जाँदा मात्रै पेपर लाँदाखेरि मात्रै होइन, तर काम गरेको देख्दाखेरि स्याबास भनेर आउनुहोस्, तपाईँहरू पनि आउनुहोस् होइन। पैसाले सक्नुहुन्छ, व्यवहारले सक्नुहुन्छ, बोलीले सक्नुहुन्छ, विचारले सक्नुहुन्छ, शरीरले सक्नुहुन्छ, हिँडेर सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ गर्नुहोस्। सरकारले पनि गरिरहनु भएको छ होला, होला भन्छु, थाहा छैन है मलाई,
गरिरहेछन्, सरकार पनि गरिरहेको छ।
गरिरहनु भएको छ।
अनि केपी प्रधानमन्त्री केपी ओलीले भन्नुभयो नि त 80 करोडको राहत हामीले वितरण गरिसक्यौँ भनेर,
अनि 80 करोडको राहतमा यो नेपाली जनता हामी कति छौँ? 2 करोड, 2.5 करोड, 3 करोड होला, कति त बाहिरै हुनुहुन्छ होला। अनि 80 करोडले के लाग्छ?
यहीँ पनि सोधौँ न कतिले पाउनुभयो 80 करोडको उसबाट होइन,
80 करोड राहत पाए त अनि के भयो? 80 करोड एकचोटि पाए, 80 करोड भने कति पैसा हो थाहा छ? 80 करोड भने not a joke, 80 crore 80 lakh भने त कति हो? 80 करोड कति हो? म त्यही भन्न चाहन्छु, मेरा अग्रज है आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू शिरमा हुनुहुन्छ, देशको हामी रक्षक हौँ, हामी यो देश बनाउँछौँ बचाउँछौँ भनेर बसिदिनु भएको छ। प्लिज अहिले यो झगडा लडाइँ या गुटबन्दी या तिकडमबाजी केही नगरिदिनुहोस् प्लिज। यस्तो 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 समस्या नि, यस्तो समस्या त यो कोरोना भाइरस जस्तो समस्या त अब कति आउँछ आउँछ, एकजुट भएर मिलाउन सबैजना।
तपाईँको लाखौँ करोडौँ फ्यानहरू छन्, तपाईँलाई देश विदेशमा मन पराउने, तपाईँको स्वर सुन्ने धेरै त्यस्ता दर्शकहरू छन्, श्रोताहरू छन्। तपाईँलाई सिधै सम्पर्क गर्दाखेरि उहाँहरूले तपाईँलाई पक्कै नै तपाईँको फाउन्डेसनमा पैसा आउँछ नै, तर सरल प्रकारको तपाईँसँगै सिधै सम्पर्क र समन्वय गर्ने कुनै त्यस्तो तपाईँले माध्यम बनाउनु भएको छ?
मेरो anjupant.org website छ, अनि अन्जु पन्त फाउन्डेसनको पेज पनि छ, अनि Anju Pant official channel YouTube channel चाहिँ अन्जु पन्त अफिसियल च्यानल छ, त्यसमा पनि हजुरहरूले लिङ्क गर्दाखेरि पनि असल हुन्छ। र मेरो पेज 22 लाख चान्चुनको मेरो ओरिजिनल पेज छ, त्यो पेजमा फलो गरिदिनुहोस् र अरू अरू कुराहरू त्यसबाट पनि हामी बुझ्न सक्छौँ। फाउन्डेसनको पेजबाट प्लस वेबसाइटबाट पनि हजुरहरू मसँग जोडिन सक्नुहुन्छ।
अहिले पछिल्लो समयमा डिजिटल रूपमा पेमेन्ट आउन सजिलो माध्यम छ, जस्तै ई सेवा, खल्ती, त्यस्तो तपाईँहरूको केही छ तपाईँको आफ्नै वा संस्थाको?
ताकि पठाउनेहरूले सहज होस्
पठाउन अलिक चाँडो पठाउन सकोस्,
अलि चाँडोको लागि
तपाईँहरूको फाउन्डेसनलाई पठाउँदाखेरि
किनकि
अलि
सहयोगको लागि।
तपाईँ किनभने एउटा प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, एउटा समाजमा उत्रिनु भएको छ सेवा गर्नको लागि। यो चाहिँ तपाईँले त अलिक चाँडो गरिदिनु भयो भने अझै काम चाहिँ प्रभावकारी हुनसक्छ भन्ने प्रश्न हो।
चाँडै ल्याउनुको लागि चाहिँ नि उहाँहरूले दिए बापतमा हामीले लिनको लागि चाहिँ नि त्यही ब्याङ्कको थ्रु नै छ अहिले चाहिँ। अर्को कुरा चाहिँ गोफन्डमी पनि तयार छ है, गोफन्डमीमा हजुरहरू जान सक्नुहुन्छ।
GoFundMe.
गोफन्डमी पनि एकदमै रेडी छ, त्यसमा कतिले दिन पनि थाल्नु भएको छ। प्लिज त्यो चाहिँ सर्च गरिदिनुहोस्, anjupant.org गोफन्डमीको पेपलबाट पनि दिन सक्नुहुन्छ। अनि त्यो चाहिँ म भन्न चाहन्छु। र अब के गर्ने खोइ, अब यति धेरै कष्ट छ कि अस्ति म स्टुडियो एकछिन मात्रै गएको थिएँ, स्टुडियोमा पनि त्यस्तै कुरा भयो। कैयौँ हाम्रो मजदुर, हामी पनि मजदुर हौँ, हामीलाई पनि आज रेकर्डिङ आएछ र आज रेकर्डिङबाटै हामीले पैसा लिन पाउँछौँ। हामीलाई कुनै सञ्चकोष आउँदैन, कुनै भर्तेक छैन, हाम्रो पनि कमाउन सके लिने हो, त्यति हो, हाम्रो पनि केही छैन। तर भित्रभित्र हाम्रो कति त्यस्तो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हाम्रै क्षेत्रमा पनि जो चाहिँ पीडित हुनुहुन्छ, यस्तो कुराहरू रहेछ। त्यस कारणले गर्दा गाह्रो छ, समस्या छ। अब हेरौँ, एकले अर्कामा हातेमालो गर्दै अगाडि बढौँ। हाम्रो जति पनि यो कार्यहरू हुन्छ यी सबै कति त मेरो आफ्नो पर्सनलै गएर हुन्छ, मैले भनेँ नि मेरो आफ्नै पर्सनल खल्तीबाटै कति गएर हुन्छ, त्यो त लेखाजोखा हुँदैन।
र त्यसको सबै कुराहरू अडिटमा हामीहरू कुनै पनि उ गर्दैनौँ, हामी कम्प्रोमाइज।
कम्प्रोमाइज गर्नुहुन्न। अहिलेको यो लकडाउनको अवस्थामा चाहिँ अब तपाईँ एउटा सुप्रसिद्ध कलाकार हुनुहुन्छ, तपाईँलाई बालकदेखि वयोवृद्ध, सडकदेखि सदनका व्यक्तिहरूले तपाईँलाई चिन्छन्, तपाईँको प्रशंसा गर्छन्, चर्चा गर्छन्। यही अवस्थामा सयौँ कलाकारहरू छन् नेपालमा। अहिलेसम्म यो लकडाउनको अवस्थामा यो परोपकारी काम गरौँ भनेर विपन्न वर्गका निम्ति ज्याला मजदुरी गरी खानेहरू, अप्ठ्यारो परेकोहरू हामी केही गरौँ भनेर कोही पनि सडकमा आउनुभएको हामी त्यति धेरै देखेनौँ है। हामीले हेर्दाखेरि तपाईँ यत्रो रिस्क मोलेर आइराख्नु भएको छ, सोसियल डिस्टेन्सिङ कायम गर्नुपर्ने सरकारको निर्देशिका छ, अहिले पनि लकडाउनको अवस्थामा छ, तर तपाईँले रिस्क मोलिराख्नु भएको छ नि, किन यति धेरै यसो गरिराख्नु भएको छ, किन यति धेरै रिस्क लिइराख्नु भएको छ,
अब हेर्नुहोस्, अब मर्नु त मर्नै छँदैछ, यो संसारमा कौन सा सधैँ जरा गाडेर बस्न आएको हो र होइन, मर्नै छ। तर अब त्यो भनेर अब एकदमै धेरै डराएर बस्ने कुरा नै अब कति बस्ने क्या, एक महिना डेढ महिना 2 महिना लगभग हुन लागिसक्यो होला, कति बस्ने। अब मान्छे अहिले झन् झन् अब सुरु सुरुको बेलामा त ल खाद्यान्न सामानहरू थिए, कति बाँचिरहनु भएको थियो क्या, तर अब त झन् झन् गाह्रो भयो क्या, अब सामानहरू पनि सकिन थाल्यो, अब नउत्री भएन जस्तो लागेर नि हिँडेको छु म चाहिँ। त्यही अब बाह्र ठाउँमा वितरण हुँदैछ अझ अरू।
रिस्क मोलिराख्नु भएको छ? अहिलेको लकडाउनको अवस्थामा विश्वभरि 2,60,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसक्यो कोभिड-19का कारण। र अहिले विशेष गरी युरोपियन कन्ट्रीहरूमा त्यहाँ धेरै यो भाइरस फैलिएको कारण धेरै मानिसहरूको मृत्यु भएको कारण अरू देशको तुलनामा अहिले मानिसहरूले एकदम शान्ति, आफ्नो सुरक्षा कसरी हुनसक्छ, हामी कसरी आफ्नो जीवनलाई बचाउने भन्ने कुरामा धेरै केन्द्रित भइराखेका छन्। संसारका शक्तिशाली राष्ट्रहरू एउटा अदृश्य शक्ति सूक्ष्म भाइरससँग लडिराखेका छन्।
हो,
अहिलेसम्म यसको के अरे भ्याक्सिन पनि पत्ता लगाउन सकिराखेका छैनन्।
सकेको छैन।
यस्तो अवस्थामा तपाईँकै मुखारबिन्दबाट यतिखेर मानिसलाई शान्ति दिने, आशा जगाउने खालको कुनै एउटा ख्रिस्टीय भजन गीत सुनौँ। यहाँले कोसिस गरिदिनु भयो भने मलाई लाग्छ धेरैको निम्ति एउटा उत्साह, आशा दिन सक्छ।
के अहिलेको समयमा चाहिँ नि सबै मूल्याङ्कन गर्दाखेरि चाहिँ नि धैर्य धारण नै सबैभन्दा ठुलो कुरा हो र एकले अर्कामा डिस्टेन्स मेन्टेन गरी गरिकन पनि भातृत्व साथीत्व त्यही नै हो, प्रेम है। खाना नपाएर मर्ने अवस्था छ यहाँ, कोरोनाले मर्ने भन्दा पनि। त्यस कारणले गर्दाखेरि यो देशको लागि चाहिँ नि दिनदिनैको दिनदिनैको धेरैभन्दा धेरै प्रार्थना भइरहेको छ। अब हाम्रो देशमा यदि यो प्रहार एकदमै जटिल तरिकाले आउने हो भने हामी थाम्न सक्दैनौँ, गाह्रो छ। जसरी अमेरिकामा, इटालीमा, अन्य देशहरूमा कति मान्छेहरू मरिरहेछ, दिनदिनै ब्रोइलर कुखुरा मरे जस्तो मरिरहेछ। त्यस कारणले गर्दाखेरि मेरो देशको लागि चाहिँ दिनदिनैको यही नै छ मेरो प्रार्थना, राख्छु सदा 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 यही चाहना, नेपाल देशमा प्रभु अब शान्ति छाइदियोस्, नेपालीको बाँच्ने रहर पुरा भइदियोस्, पुरा भइदियोस्, पुरा भइदियोस्। नेपाल मात्र होइन, यो त विश्वको लागि नै अहिले चाहिँ म आह्वान गर्न चाहन्छु। म प्रार्थना सहितै म विश्वभरिको लागि अब दिनरातको आँसुको घुट्का सहितको प्रार्थना छ। त्यो त अब के परमेश्वरलाई थाहा छ कि हामीलाई थाहा छ।
डर र त्रासमा जिरहेका मानिसहरूको निम्ति यस्तो अवस्थामा केही आशाको सन्देश छ तपाईँबाट संसारभरि?
आशाको सन्देश त किन नहुनु, मैले भने नि सधैँ कालो रात हुँदैन के, सधैँ कालो रात हुँदैन, सधैँ झरीको रात हुँदैन, सुनौलो बिहानी हुन्छ कि। र नयाँ नयाँ सन्देशहरू, आशामा जीवन हुन्छ, आशा बोकेर आएको हुन्छ है। उत्साह उमङ्गित हुनुपर्छ हामीहरू। र म त्यही भन्न चाहन्छु, सेनिटाइजर छ भने हातमा प्रायः जस्तो लगाइराख्नुहोस् है, खोक्दाखेरि हाँच्यु गर्दाखेरि यो कुमले गर्नुहोस् है, हात आँखाहरूमा, नाकहरूमा, मुखहरूमा बेसी नलानुहोस्, सचेत हुनुहोस् र डिस्टेन्स मेन्टेन गरिदिनुहोस्। र अहिले फेरि वेदर पनि कस्तो अप्ठ्यारो भएको छ भनेदेखि अब पानी परे परे चिसो भएको हेर्नु न, यहाँ यस्तो गर्मी महिनामा मैले हाइनेक लगाएर आएको छु, अझ ज्याकेट पनि छ, अनि यस्तो छ। अब यो कोरोनालाई गर्मीले काट्छ भन्ने कुराहरू छ फेरि, त्यस कारणले गर्दाखेरि चिसो भइरहेछ फेरि, कत्रो आपत हेर्नु न। तर पनि हामी उत्साहित हुनुपर्छ, किनकि तातो पानी मिल्छ भने तातो पानी मजाले पिरहनुहोस्, टाइम टु टाइम तातो पानी पिरहनुहोस् र साबुनले 20 सेकेन्डसम्म हात मजाले मिचेर मजाले मिचेर धुनुहोस्। यो त सबैलाई थाहा छै र पनि अझै सचेतनाको लागि चाहिँ मैले भन्दैछु है, मलाई माफ गर्नुहोला। र जे होस्, आशा चाहिँ नगुमाउनुहोस्, आशा चाहिँ नगुमाउनुहोस्। जीवन भएसम्म आशा हुन्छ, आशामा जीवन छ, त्यही कारणले आशा नगुमाउनुहोस्। र यो अहिलेको परिस्थितिमा सबैजना मिलेर हातेमालो गर्दै अगाडि बढौँ, एकले अर्कामा प्रेम र वास्ता फिक्रीमा हामी अगाडि बढौँ, त्यही भन्न चाहन्छु।